आजको खबर सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। आयल निगमले आजदेखि काठमाडौँका 5 स्थानमा ग्यास वितरण गर्दै नागरिकता वा राष्ट्रिय परिचय पत्रसहित तोकिएको स्थानमा आउन सर्वसाधारणलाई आग्रह।
रासोपाका सांसद खगेन्द्र सुनारको अभिव्यक्तिप्रति गृहमन्त्री सुदन गुरुङ असन्तुष्ट। आरोप लाग्दैमा आफै न्यायाधीश बनेर कसैको चरित्र हत्या नगर्न चेतावनी।
सरकारी कर्मचारीको वैदेशिक भ्रमणमा सरकारद्वारा कडाई। भ्रमण जानु अघि प्रधानमन्त्री कार्यालयको पूर्व स्वीकृति अनिवार्य। फर्किएपछि सिकाइ तथा अनुभव आदान प्रदान गर्नुपर्ने।
पार्टीको आधिकारिकता विवादमा सर्वोच्चबाट न्याय पाउनेमा आफू पूर्ण रूपमा विश्वस्त रहेको शेरबहादुर देउवाको भनाई। पार्टीभित्रको चरम विवादलाई विधानसम्मत ढंगले सुल्झाउनु पर्नेमा जोड।
दक्षिण कोरियामा E7 visa प्रणाली मार्फत नेपाली कामदार पठाउने बाटो खुल्यो। कामदारको मागपत्र प्रमाणीकरण सुरु।
भारतको बाबाधाम तीर्थका लागि जाँदै गरेको बस दुर्घटना हुँदा 3 नेपालीको मृत्यु, 15 जना घाइते।
एनसेलको सेयर खरिद बिक्रीबारे प्रतिवेदन सार्वजनिक नगर्न सर्वोच्चद्वारा सरकारका नाममा अन्तरिम आदेश जारी। सरकारले 15 दिनभित्र लिखित जवाफ दिनुपर्ने।
कोशी प्रदेशमा एमाले र नेकपा बीच मन्त्रालय बाँडफाँडमा सहमति। एमाले मुख्यमन्त्री सहित 5 मन्त्रालय पाउने, नेकपाले 4वटा मन्त्रालयमा सहमति जनायो।
जापानमा अत्याधिक वर्षा, कारभित्रै थुनिएर 4 जनाको मृत्यु। विमानस्थलमा 7,000 यात्रु अलपत्र, 45,000 भन्दा बढी घरहरूमा विद्युत आपूर्ति ठप्प।
र एसीसी प्रिमियर कपको तयारीका लागि मलेसिया जाने क्रिकेट टोलीको विदाई। भारतमा 10 दिन विशेष प्रशिक्षण हुने।
रेडियो न्युज नेटवर्कले काठमाडौँमा तयार पारेको आजको खबरमा खबर सहयात्री कवि थापासँगै कुल तामाङको नमस्कार।
आज मिति 2083 साल साउन 30 गते शनिबार, सन् 2026 अगस्त 15 तारिक, नेपाल सम्बत 1146।
आज बिहान 5:34 झुल्किएको घाम बेलुकी 6:42 अस्ताउनेछ।
तपाई हामीलाई युट्युबमा थाहा न्युज नेटवर्क, फेसबुकमा रेडियो न्युज नेटवर्क र न्युज नेटवर्क नेपालबाट हेर्न र सुन्न सक्नुहुनेछ।
आजको खबर सुरु गरौं। आयल निगमले काठमाडौँमा आजदेखि खाना पकाउने ग्यास वितरण गर्न लागेको प्रसङ्गबाट। उपत्यकामा खाना पकाउने ग्यासको अभाव झेलिरहेका उपभोक्ताका लागि नेपाल आयल निगमले आजदेखि काठमाडौँका विभिन्न स्थानबाट सिलिन्डर बिक्री वितरणको व्यवस्था मिलाएको छ। नेपाल आयल निगमले जिल्ला प्रशासन कार्यालय काठमाडौँको समन्वयमा आज शनिबारदेखि तोकिएका स्थानहरूबाट विभिन्न ब्रान्डका ग्यास सिलिन्डरहरू बिक्री वितरण गर्न लागेको हो। निगमका अनुसार टेकु परिसरबाट नेपाल, एचपी, एभरेस्ट, सुगम, श्रीराम, सगर, सिद्धार्थ, श्री र हिमाल ब्रान्डको ग्यास बिक्री गरिनेछ। यस्तै चाबैल स्थित यातायात कार्यालय परिसरबाट नेपाल र एचपी ब्रान्ड तथा किर्तिपुर स्थित राजास्वामी परिसरबाट नेपाल, एचपी, एभरेस्ट, सुगम, श्रीमाया, श्रीकृष्ण, साईबाबा र ओम ब्रान्डको ग्यास उपलब्ध हुनेछ। यस्तै वसुन्धराको राजास्वामी परिसर र बबरमहल स्थित पुरानो जिल्ला प्रशासन कार्यालय परिसरबाट पनि विभिन्न ब्रान्डका ग्यास सिलिन्डर वितरण गरिने निगमले जनाएको छ। ग्यास खरिदका लागि उपभोक्ताहरूले आफ्नो नागरिकता वा राष्ट्रिय परिचय पत्रसहित आज बिहान 10 बजेदेखि बेलुकी 6 बजेसम्म तोकिएको स्थानमा उपस्थित हुनुपर्ने निगमले जनाएको छ।
गृहमन्त्री सुदन गुरुङले उजुरी वा आरोपकै भरमा कसैलाई दोषी करार गर्न नमिल्ने बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा बोल्दै गृहमन्त्री गुरुङले रासोपाका सांसद खगेन्द्र सुनारको अभिव्यक्तिप्रति गृह मन्त्रालयको ध्यानाकर्षण भएको बताउनुभयो। यसअघि लेखा समितिको बैठकमा सांसद सुनारले प्रहरीको पोसाक खरिद प्रकरणमा अनियमितता भएको आरोप लगाउँदै प्रहरी महानिरीक्षक आइजीपी माथि छानबिनको माग गर्नुभएको थियो। सोही प्रसंगलाई लक्षित गर्दै गृहमन्त्री गुरुङले आरोप लाग्दैमा कसैलाई आफै न्यायाधीश बनेर दोषी ठहराउन र चरित्र हत्या गर्न नमिल्ने स्पष्ट पार्नुभयो। उहाँले भन्नुभयो, कसैले आरोप लगाउँदैमा वा एउटा उजुरी पर्दैमा हामी न्यायाधीश बन्न मिल्दैन। आरोप पुष्टि नभएसम्म कसैलाई पनि दोषी करार गर्न पाइँदैन। यस विषयमा गृह मन्त्रालयको गम्भीर ध्यानाकर्षण भएको छ।
नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवाले पार्टीको आधिकारिकता विवादमा सर्वोच्च अदालतबाट न्याय पाउनेमा आफू पूर्ण विश्वस्त रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित आफ्नो पक्षको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै निवर्तमान सभापति देउवाले विशेष महाधिवेशनका नाममा विधि, विधान र पद्धति मिचेर पार्टीलाई कमजोर बनाउने खेल भइरहेको आरोप लगाउनुभयो। यो विषय सर्वोच्च अदालतमा विचाराधीन रहेकाले धेरै टिप्पणी नगर्ने भन्दै उहाँले न्यायालयप्रति आफ्नो अटुट विश्वास रहेको दोहोऱ्याउनुभयो। विगत प्रसंग स्मरण गराउँदै देउवाले तत्कालीन राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र विरुद्ध जान दबाब दिँदा आफूले अस्वीकार गरेका कारण जेल पर्नु परेको र त्यति बेला पनि अदालतले नै आफूलाई न्याय दिलाएको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, मैले तत्कालीन राजा ज्ञानेन्द्रलाई प्रजातन्त्रको विरुद्धमा जान सक्दिनँ भनेकै कारण मलाई जेल हालिएको थियो। त्यति बेला पनि मलाई न्यायालयले नै जिताएको हो। आज पनि अदालतबाट न्याय पाउँछु भन्नेमा म पूर्ण विश्वस्त छु। उहाँले ऐतिहासिक विरासत बोकेको नेपाली काङ्ग्रेसभित्र अहिले देखिएको चरम विवादलाई विधानसम्मत ढङ्गले सुल्झाउनु पर्नेमा जोड दिनुभएको छ।
सरकारले निजामती तथा सरकारी कर्मचारीहरूको वैदेशिक भ्रमणलाई लिएर कडाई गरेको छ। वैदेशिक भ्रमणलाई व्यवस्थित र मितव्ययी बनाउन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले हाल लागू भइरहेको मापदण्ड कार्यान्वयनमा कडा गरेको हो। प्रधानमन्त्री कार्यालयले सबै मन्त्रालय, आयोग तथा निकायहरूलाई परिपत्र जारी गर्दै कुनै पनि वैदेशिक भ्रमणका लागि कर्मचारी मनोनयन गर्नुभन्दा अगावै अनिवार्य रूपमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको पूर्व स्वीकृति लिनुपर्ने कडा निर्देशन दिएको छ। पूर्व स्वीकृति बिना गरिने वैदेशिक भ्रमण र मनोनयनलाई पूर्ण रूपमा रोक्ने गरी यो व्यवस्था कार्यान्वयनमा ल्याइएको हो। यसका साथै वैदेशिक भ्रमणबाट प्राप्त सिकाइलाई सरकारी संयन्त्रभित्रै संस्थागत रूपमा सदुपयोग गराउन पनि सरकारले कडाई गरेको छ। वैदेशिक अध्ययन, भ्रमण, तालिम, बैठक, गोष्ठी, सेमिनार, कार्यशाला वा सम्मेलनमा सहभागी भएर फर्किएका कर्मचारीहरूले आफूले हासिल गरेको ज्ञान, सिप र असल अभ्यास अन्य कर्मचारीहरूमाझ अनिवार्य रूपमा सेयर गर्नुपर्ने नियम बनाइएको छ। उक्त मापदण्ड अनुसार वैदेशिक भ्रमण सकेर कार्यालयमा हाजिर भएको 5 दिनभित्र सम्बन्धित कर्मचारीले आफू कार्यरत निकायका सहकर्मीहरूबीच सिकाई तथा अनुभव आदान प्रदान गरिसक्नुपर्नेछ। यो व्यवस्थालाई कडाईका साथ पालना गराउन प्रधानमन्त्री कार्यालयले सबै सरकारी निकायहरूलाई स्पष्ट परिपत्र गर्दै निगरानी बढाएको छ। वैदेशिक भ्रमणलाई पूर्व स्वीकृतिको अनिवार्य दायरामा ल्याउने र फर्किएपछि प्राप्त ज्ञानको अनिवार्य आदान प्रदान गराउने सरकारको सो मापदण्ड कार्यान्वयनले अनावश्यक वैदेशिक भ्रमण रोक्नका साथै भ्रमणको उद्देश्य र प्रतिफललाई पारदर्शी बनाउने अपेक्षा गरिएको छ।
दक्षिण कोरियामा E7 visa प्रणाली मार्फत दक्ष नेपाली कामदार पठाउने विषयमा लामो समयदेखि देखिएको अन्यल समाप्त भएको छ। दक्षिण कोरिया स्थित नेपाली राजदूतावास सियोलले आधिकारिक रूपमा E7 visa श्रेणी अन्तर्गत कामदारको मागपत्र प्रमाणीकरण गर्ने कार्यको थालनी गरेको छ। नयाँ व्यवस्था अनुसार अब कोरियाली रोजगारदाताले नेपालबाट दक्ष कामदार लैजान अघि अनिवार्य रूपमा राजदूतावासको तोकिएको अनलाइन पोर्टल प्रयोग गरी 11 प्रकारका कागजात पेश गरेर मागपत्र प्रमाणीकरण गराउनु पर्नेछ। यसैबीच नेपाल वैदेशिक रोजगार व्यवसायी संघले भने मागपत्र प्रमाणीकरण सुरु हुनु सकारात्मक भए पनि आफ्ना विभिन्न मागहरू पूरा नभएसम्म कामदार पठाउने प्रक्रिया अगाडि नबढाउने अडान लिएको छ। संघका अध्यक्ष डिकबहादुर खत्रीले व्यवसायीहरू हाल आन्दोलनमा रहेकाले सरकारले आफ्ना मागहरू सम्बोधन गरेपछि मात्र कोरिया लगायत अन्य देशमा श्रमिक पठाउन सुरु गरिने स्पष्ट पार्नुभयो।
बोलबम यात्राका लागि भारतको झारखण्ड स्थित बाबाधामतर्फ गएका रौतहटका तीर्थयात्री सवार बस दुर्घटना हुँदा 3 जना नेपालीको मृत्यु भएको छ। अन्य 15 जना घाइते भएका छन्। भारतको झारखण्ड स्थित सदगवा क्षेत्रमा तीर्थयात्री सवार बस ट्रकसँग ठोकिँदा रौतहटको गरुडा नगरपालिका 6 पोठियाहीका 60 वर्षीय नवल किशोर जयसवाल, उहाँकी श्रीमती सुन्दरवाला देवी र 12 वर्षीय शिवम महतोको मृत्यु भएको छ। गरुडा 6 का वडाध्यक्ष रामबाबु चौधरीका अनुसार करिब 45 जना नेपाली तीर्थयात्री सवार उक्त बस शुक्रबार बिहान दुर्घटनामा परेको हो। दुर्घटनामा घाइते भएका 15 जनाको सदगवा स्थित स्थानीय अस्पतालमा उपचार भइरहेको छ। 5 दिन अघि बाबाधामका लागि प्रस्थान गरेका छिमेकीहरूको दुर्घटनामा ज्यान गएको खबर पाएपछि पोठियाही गाउँ अहिले शोकमा डुबेको छ। जिल्ला प्रहरी कार्यालय रौतहटका प्रमुख एवं प्रहरी उपरीक्षक सीताराम रिजालले घटनाको पुष्टि गर्दै मृतकको शव नेपाल ल्याउन र घाइतेहरूको उचित उपचारको व्यवस्था मिलाउन झारखण्ड स्थित भारतीय प्रहरी संयन्त्रसँग आवश्यक समन्वय भइरहेको जानकारी दिनुभएको छ।
सर्वोच्च अदालतले एनसेलको सेयर खरिद बिक्रीका सम्बन्धमा सरकारद्वारा गठित उच्च स्तरीय छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर्ने निर्णय कार्यान्वयन नगर्न र यथास्थितिमा राख्न अन्तरिम आदेश दिएको छ। न्यायाधीश बालकृष्ण ढकालको एकल इजलासले एनसेल आजियाटा लिमिटेडका तर्फबाट दायर रिटमाथि सुनवाई गर्दै प्रतिवेदन सार्वजनिक नगर्न आदेश दिएको हो। साथै सर्वोच्चले यस विषयमा सरकारसँग 15 दिनभित्र लिखित जवाब समेत माग गरेको छ। प्रतिवेदन सार्वजनिक गर्दा कम्पनीको व्यावसायिक गोपनीयता भङ्ग हुन सक्ने लगायत लगानीकर्तामा जोखिम उत्पन्न हुने र संविधान तथा प्रचलित ऐनले प्रदान गरेको गोपनीयताको हक उल्लङ्घन हुने अदालतको ठहर छ। सरकारले 2080 सालमा पूर्व महालेखा परीक्षक टङ्कमणि शर्मा दंगालको संयोजकत्वमा एनसेलको सेयर बिक्रीबारे छानबिन गर्न समिति गठन गरेको थियो। उक्त समितिले बुझाएको प्रतिवेदन हालै सरकारले सार्वजनिक गर्ने निर्णय गरेपछि एनसेल अदालत पुगेको हो।
कोशी प्रदेश सरकारमा नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच मन्त्रालय बाँडफाँडको विषय टुङ्गो लागेको छ। मुख्यमन्त्री हिक्मत कुमार कार्की र नेकपा संसदीय दलका नेता इन्द्रबहादुर आङ्बोबीच भएको छलफलमा एमाले मुख्यमन्त्री सहित 5 र नेकपाले 4वटा मन्त्रालय पाउने गरी सहमति भएको हो। सहमति अनुसार एमाले मुख्यमन्त्री सहित अर्थ र आन्तरिक मामिला मन्त्रालय आफूसँगै राख्नेछ भने नेकपाको भागमा भौतिक पूर्वाधार, स्वास्थ्य, कृषि र वन तथा पर्यटन मन्त्रालय परेका छन्। पुनर्गठित मन्त्री परिषदको शपथ ग्रहण सोमबार दिउँसो 3 बजे हुने तय भएको छ। शपथ ग्रहण लगत्तै आगामी बुधबार बस्ने प्रदेशसभा बैठकबाट मुख्यमन्त्री कार्कीले विश्वासको मत लिने कार्यतालिका रहेको छ। सरकारमा एमालेका हाल कायम रहेकै मन्त्रीहरूले निरन्तरता पाउनेछन् भने नेकपाले गोम्बु शेर्पा, खेनु लङवा लिम्बू, गीता तिम्सिना र बाबुराम गौतम सहितका नयाँ अनुहारलाई मन्त्री बनाउने तयारी गरेको छ।
सरकारले जेनजी आन्दोलनका क्रममा पक्राउ परेका र थुनामा रहेका निर्दोष युवाहरूको मुद्दा फिर्ता लिने प्रक्रिया अघि बढाएको छ। प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिको बैठकमा गृह मन्त्रालयले नेपाल सरकार वादी भई चलाइएका फौजदारी मुद्दा फिर्ता लिन कार्यदल गठन भई अध्ययन सुरु भइसकेको जानकारी दिएको छ। बैठकमा बोल्दै गृहमन्त्री सुदन गुरुङले जघन्य अपराध बाहेक आन्दोलनमा सहभागी भएकै आधारमा थुनामा रहेका निर्दोष युवाहरूलाई फौजदारी मुद्दा फिर्ता सम्बन्धी निर्देशिका अनुसार प्रक्रिया पुर्याएर छुट दिने तयारी भइरहेको बताउनुभयो। यस्तै कानून मन्त्री सोभिता गौतमले जेनजी आन्दोलन र सरकारबीच भएको सहमतिलाई गम्भीर राजनैतिक दस्तावेजका रूपमा ग्रहण गरी कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले गठन गरिएको समितिले वास्तविक आन्दोलनकारी र त्यसको फाइदा उठाएर गलत काम गर्नेहरूबीच सूक्ष्म अध्ययन गरी प्रतिवेदन बुझाउने स्पष्ट पार्नुभयो। बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले आन्दोलनमा सहभागी भएका युवाहरू अझै पनि जेलमा रहनु दुखद भएको भन्दै उनीहरूलाई तत्काल रिहा गर्न र भविष्यमा कुनै कानुनी अडचन नआउने गरी परिपक्व निर्णय लिन सरकारको ध्यानाकर्षण गराएका छन्।
शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले नेपाल शिक्षक महासंघले भदौदेखि आन्दोलनको घोषणा गरे पनि तत्काल आन्दोलनमा जाने अवस्था नरहने दावी गर्नुभएको छ। मन्त्रालयमा संचार माध्यमका सम्पादकहरूसँगको छलफलमा मन्त्री पोखरेलले महासंघले उठाएका अधिकांश माग सम्बोधनको प्रक्रिया अगाडि बढिसकेकोले आन्दोलन नै हुनेमा शंका व्यक्त गर्नुभयो। विगतको सरकारले नै सहमति गरिसकेको र नयाँ शिक्षा ऐन पनि अगाडि बढिसकेकोले आन्दोलनको औचित्य नरहेको उहाँको भनाइ छ। मन्त्री पोखरेलले महासंघका मागबारे सरोकारवालाहरूसँग निरन्तर संवाद भइरहेको जानकारी समेत दिनुभयो। यसैबीच मन्त्री पोखरेलले शिक्षक महासंघको वर्तमान संरचनामै सुधार आवश्यक रहेको औल्याउनु भएको छ। आम शिक्षकको प्रत्यक्ष सहभागिता सुनिश्चित हुने गरी विधान संशोधन गरेर सबै शिक्षकले प्रत्यक्ष रूपमा नेतृत्व चुन्ने व्यवस्था गर्न लागि उहाँले बताउनुभयो। यसअघि सरकारसँग भएका सहमतिहरू कार्यान्वयन नभएको भन्दै नेपाल शिक्षक महासंघले भदौदेखि आन्दोलनमा जाने निर्णय गरिसकेको छ।
काठमाडौँ विश्वविद्यालय केयुको उपकुलपतिमा प्राध्यापक डाक्टर विवेक बराल नियुक्त हुनुभएको छ। विश्वविद्यालयका कुलपति समेत रहनुभएका प्रधानमन्त्री बालेन्द्र शाहले शुक्रबार प्राध्यापक डाक्टर बराललाई उपकुलपति पदमा नियुक्त गर्नुभएको हो। शिक्षा मन्त्रीको नेतृत्वमा गठित छनौट समितिले सिफारिस गरेका 3 जनाको नाम मध्येबाट उहाँलाई चयन गरिएको हो। मेकानिकल इन्जिनियरिङ विभागका प्राध्यापक बराल केयुमै अध्ययन गरेर उपकुलपति बन्ने पहिलो व्यक्ति हुनुहुन्छ। टोकियो विश्वविद्यालयबाट स्नातकोत्तर र न्युजिल्यान्डबाट विद्यावारिधि गर्नुभएको उहाँ विगत 27 वर्षदेखि केयुमा अध्यापनरत हुनुहुन्छ। प्राध्यापक सङ्घका पूर्व सभापति समेत रहनुभएका डाक्टर बराल ऊर्जा खपत, थर्मल म्यानेजमेन्ट र विद्युतीय सवारी साधनको कार्यक्षमता अभिवृद्धि सम्बन्धी अनुसन्धानमा सक्रिय हुनुहुन्छ। निर्माण सम्बन्धी काममा बेरुजु रकम फर्चौट नगरेको आरोपबारे छानबिनका कारण नियुक्तिमा केही ढिलाइ भए पनि अन्तत उहाँलाई विश्वविद्यालयको नेतृत्व सुम्पिएको छ।
स्वास्थ्य बीमा बोर्डले बीमा कार्यक्रम अन्तर्गत विभिन्न जिल्लाका 376वटा स्वास्थ्य संस्थालाई 3 अर्ब 56 करोड भन्दा बढी भुक्तानी गरेको छ। स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत सेवा प्रदान गरेका अस्पताल तथा स्वास्थ्य संस्थाहरूलाई 2082 साल माघ र फागुन महिनाको सेवा बापत कुल 3 अर्ब 56,08,94,000 रुपैयाँ भुक्तान गरिएको हो। भुक्तानी पाउनेहरूमा ठूला सरकारी अस्पताल, शिक्षण अस्पताल, आँखा अस्पताल, निजी अस्पतालका साथै दुर्गम तथा ग्रामीण क्षेत्रमा रहेका प्राथमिक स्वास्थ्य केन्द्र र आधारभूत अस्पतालहरू समेटिएका छन्। बीमा बोर्डका अनुसार सेवा प्रदायक स्वास्थ्य संस्थाहरूले पेश गरेका दावीहरूको सूक्ष्म रुजु तथा मूल्याङ्कन गरी स्वीकृत विवरणका आधारमा उक्त रकम हस्तान्तरण गरिएको हो। यस भुक्तानीले अस्पतालहरूलाई स्वास्थ्य बीमा कार्यक्रमलाई निरन्तरता दिन ठूलो राहत पुग्ने विश्वास लिइएको छ।
अब अन्तर्राष्ट्रिय खबर। जापानमा अत्याधिक वर्षाका कारण 4 जनाको मृत्यु भएको छ। राजधानी टोकियो नजिकै रहेको चिबा प्रान्तमा एक घण्टाको अवधिमा 115 मिलिमिटर वर्षाको रेकर्ड गरिएको छ। यस प्रकारको वर्षा अगस्त महिनाभरि हुने औसत वर्षा बराबर हो। ज्यान गुमाउनेहरूमा धेरैजसो बाढीको पानीमा कारभित्रै थुनिएका व्यक्तिहरू रहेका छन्। बाढीका कारण नारिता अन्तर्राष्ट्रिय विमानस्थलमा करिब 7,000 यात्रु रातभर अलपत्र परेका छन्। यस्तै 45,000 भन्दा बढी घरहरूमा विद्युत आपूर्ति ठप्प भएको छ। स्थिति निकै गम्भीर बनेपछि जापानको मौसम विज्ञान एजेन्सीले इतिहासमै पहिलो पटक त्यस क्षेत्रमा लेभल 5 को सबैभन्दा उच्च सतर्कता जारी गरेको छ। विपद व्यवस्थापन र उद्धार कार्यका लागि जापानी सेना समेत परिचालन भएको छ। चिबा प्रान्तका गभर्नर तोशिहितो कुमागाईले इतिहासमा यस्तो भयानक प्राकृतिक विपत्ति कहिले नदेखेको भन्दै अहिले मानिसहरूको ज्यान जोगाउनु नै प्रशासनको पहिलो प्राथमिकता रहेको बताउनु भएको छ।
र अब खेल खबर। नेपाल क्रिकेट संघ क्यानले आगामी एसोसी प्रिमियर कपको तयारीका लागि मलेसिया जान लागेको नेपाली राष्ट्रिय पुरुष क्रिकेट टोलीलाई औपचारिक विदाई गरेको छ। क्यानले शुक्रबार एक विशेष कार्यक्रमको आयोजना गरी भारत हुँदै मलेसिया प्रस्थान गर्न लागेको नेपाली टोलीलाई जितको शुभकामना सहित विदाई गरेको हो। कार्यक्रममा बोल्दै टोलीका कप्तान सन्दीप लामिछानेले विगतका खेलहरूमा भएका कमजोरीहरूलाई सुधार्दै मैदानमा उत्कृष्ट प्रदर्शन गर्ने प्रतिबद्धता जनाएका छन्। पछिल्ला वैदेशिक भ्रमणहरूमा अपेक्षा अनुसार नतिजा नआएको स्वीकार गर्दै उनले आलोचकहरूलाई मैदानको प्रदर्शनबाटै जवाफ दिने बताएका छन्। नेपाली टोली थप तयारीका लागि पहिले भारतको बेंगलोर प्रस्थान गर्नेछ। त्यहाँ 10 दिनसम्म चल्ने विशेष प्रशिक्षणले टोलीलाई मलेसियाको वातावरणमा भिज्न ठूलो मद्दत पुग्ने कप्तान लामिछानेको विश्वास छ। विदाई कार्यक्रममा बोल्दै कप्तान लामिछानेले पूर्व कप्तान रोहित पौडेलले स्थापना गरेको विरासतलाई अझ उचाइमा पुर्याउनु मुख्य जिम्मेवारी हुने बताएका छन्। टिमभित्रको एकता नै हाम्रो मुख्य शक्ति हो र हाम्रो एकमात्र लक्ष्य एसएससी प्रिमियर कपको ट्रफी घर ल्याउनु नै हो, उनले भने। नेपाललाई विश्वकै बलियो एसोसिएट राष्ट्रको रूपमा स्थापित गर्न विदेशी भूमिमा पनि सन्तुलित खेल प्रदर्शन गर्नुपर्नेमा जोड दिँदै नेपाली टोलीले पुनः एसिया कपमा छनौट हुने लक्ष्य राखेको छ।
आजको खबरमा खबरको सिलसिला यति नै। ताजा खबर र सूचनाका लागि हामीलाई सब्सक्राइब र फलो गर्न नभुल्नुहोला। नमस्कार।